Sharoda Creations.
चित्तै नबुझ्या क्या, लेख्दा लेख्दा चित्तै नबुझ्या, चित्तै नबुझ्या। भनेपछि त लेख्न नसकिन पाइयो, तर ठुलो कुरा गर्नु भएन क्या। सुई सुई के हो यो?
एकदमै मलाई डर लागेको विषय नै त्यही हो। म जब झाँक्रीको क्यारेक्टर हो होइन, यमलाई मैले बार बार भन्थेँ यो चिज यो होइन, यो त एकदमै एउटा शक्तिको रूपमा लिइन्छ नि त होइन, यसको आफ्नो आफ्नो ऊ होला, विश्वासहरू होला। तर मलाई यो मा अलिकति कसरी कन्भिन्स गराउने गर्ने भन्ने कुरा थियो, मन्त्र सन्त्रका कुरा आदि इत्यादि सिक्नुपर्ने भाषाका कुरा थियो त्यहाँनिर। यो जम्मै चिज चाहिँ अब यत्रो प्रेसर नलिउँ, कसरी काम गर्न सकिन्छ त्यतातिर जाउँ भन्ने ढङ्गले चाहिँ अलिकति अर्को तरिकाले हामीले चाहिँ काम गऱ्यौँ है। अनि अब रमाइलो कुरा चाहिँ त्यहाँनिर त्यो गाउँ र यति रमाइलो गाउँ हो कि त्यो गाउँ नै पुरै झाँक्रीको गाउँ हो होइन। त्यहाँनिर करिब प्रत्येक घर जस्तोमा झाँक्री हुनुहुँदो रहेछ। उहाँहरूसँग यति ठुलो शक्ति थियो कि जुन शक्ति चाहिँ मैले अनुभव गर्नु पाएँ। तपाईँहरूले त्यो ट्रेलरमा टिजरमा छ है, टिजरमा छ आगोमाथि नाच्ने। अन्त पहिलो दुईटा सिन छ कि त्यो पहिलो डेमा थियो सुट, हेर्नुहोस्। अनि आगोमा नाच्नुपर्छ भनेर स्क्रिप्टमा छ, चिटिङ सिटिङ केही गर्ने होला भनेर मैले भने। तर अब मलाई त्यहाँको मसँग अरू चाहिँ नै रियल झाँक्रीहरू हुनुहुन्छ कि 5जना, उहाँहरूले के भन्नुभयो भने तपाईँ नडराउनुहोस्, म एउटा मन्त्र दिन्छु, यो कण्ठ बनाउनुहोस् भन्नु। मैले मन्त्रतिर लागिनँ, योतिर नगरौँ, म गर्दिनँ भन्ने। त्यसो भए म सुनाउँछु, विश्वास गर्नुहोस्, केही भन्नु भन्नुभयो। छिरे, आगोमा छिरे, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि। अनि पुरुदै म त्यो प्रत्येकचोटि म आगोमा जाँदा चाहिँ म चाहिँ हाँस्दो रहेछु कि, त्यो क्यारेक्टरै बिर्सेर म त इन्जोय गरिरहेको रहेछु। 3-4 पटक छिरे चाहिँ ए दया हाँस्यो भएन, फेरि जाऊ फेरि जाऊ भन्न थालेपछि 3-4 पटक गइयो। अनि सेकेन्ड डे त हामी नाइटमा थियो है, नाइटमा पनि गइयो। अजिबै के त्यो शक्ति चाहिँ अजिब हुँदो रहेछ। अब मैले त्यो पात्रलाई मैले मन्त्र गरेर मैले अत्याधिक रूपमा गहन तरिकाले गरेँ भनेर म भन्दिनँ, तर अजीब तरिकाको त्यो एउटा अनुभव चाहिँ मैले गर्ने मौका पाएँ। तर अब त्यही आगोले मेरो खुट्टाहरू केही भएन, तर त्यही आगो चाहिँ मिस्टेकली अर्कोजनाले के अरे त्यो उछिटिएको आगो चाहिँ टेकेर उसको चाहिँ घाउ भएको थियो होइन। त्यस्तो हुँदो रहेछ। सबैजनाले आगोमा पस्नेको चाहिँ कसैको पनि केही नै भएको छैन, मलाई पोलेको नै अनुभव छैन।
त्यो जस्तो रियल पात्रलाई चाहिँ भेट्नु भयो होइन, जस्तो विधि प्रक्रियाको
विधि प्रक्रिया त सँगसँगै हुनुहुन्छ मसँग, मलाई सिकाउनेहरू।
ए
उसले चाहिँ के भनेको थियो, तपाईँलाई सजिलो हुन्छ, हाम्रोतिरको चाहिँ त्यहाँको चाहिँ विधि भनेको चाहिँ 5-7 जना झाँक्रीहरू चाहिँ सँगसँगै बसेर मन्त्र लगाउने हुँदो रहेछन्, त्यो पूजा गर्ने हुँदो रहेछन् कि। अब हाम्रोतिर देखिरहेको चाहिँ सोलो हो। अनि कतिपय क्षेत्रमा चाहिँ मैले यो झाँक्रीहरू चाहिँ एकदम सामूहिक रूपमा चाहिँ नि बसेको अथवा त्यो उनीहरूको अनुष्ठान गरेको के भन्छ त्यसलाई गरिरहेको देखिरहेको थिएँ। तर त्यहाँ पनि त्यो रहेछ कि सामूहिक रूपमा झाँक्री बस्ने चलन रहेछ। अनि मलाई चाहिँ सहज भयो कि उहाँहरू बस्नुहुन्थ्यो, मैले चाहिँ नि उहाँहरूलाई फलो गर्थेँ होइन, फलो गर्दा
त्यो क्यारेक्टर त्यो कतिको गाह्रो रहेछ दाइ आफूलाई त्यो अनुभव गर्दाखेरि?
अब होइन त्यो क्यारेक्टर जुन क्यारेक्टर थियो जुन हिसाबले जानुपर्ने थियो त्यो चाहिँ मेरो फिजिकल्ली त्यो एउटा अनुभव हो। तर अरू चाहिँ मेन्टल मानसिक रूपले शारीरिक भने मानसिक तयारी थियो। अरू क्यारेक्टरहरू भनेको चाहिँ अरू त आम मान्छे जस्तै त हो, उसको ज्ञानसिप भनेको चाहिँ एउटा झाँक्री हो, उसको एउटा पेसा भनौँ कि अथवा उसले पाएको पदवी भनौँ कि उसले पाएको ज्ञान चाहिँ। तर अरू कुरा चाहिँ जोडिएको चाहिँ कहाँनिर हो भन्दाखेरि उसको परिवार अथवा उसको जिम्मेवारी अथवा उसको परिवारभित्रै नभएर उसको गाउँ समाजसँगको जिम्मेवारी, योसँग जोडिँदै जाँदाखेरि चाहिँ अब भनौँ न मानसिक लेभलबाट चाहिँ अलिकति विक्षिप्तै अवस्थासम्म पुग्नुपर्ने चाहिँ एउटा चरित्र हो। त्यस कारणले विशेष गरेर उसको आर्थिक हैसियत अथवा त्यसको नैतिक हैसियत आदि इत्यादि र श्रीमती अथवा साथीसँगको सम्बन्धको कुराहरू खोज्दै जाँदाखेरि चाहिँ त्यो त्यति जटिल क्यारेक्टर चाहिँ होइन, होइन।
तर अब शारीरिक रूपले जानुपर्ने र त्यो एउटा दुई ठाउँ त्यो आफ्नो भनौँ न झाँक्री विद्या सँगसँगै झाँक्रीहरूसँगै छिर्नुपर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। तर त्यो सहज हो। म त फिल्म त हो, चिटिङ भइहाल्छ भन्ने त सोचेको थिएँ, भरे त केही हुन्न भन्नुहुन्छ उहाँहरू। अब डिरेक्टर पनि खासै केही हुन्न भन्छन्, अब म के गर्ने गर्ने, अनि म एकताल ट्राई गर्छु, मानसिक रूपले चाहिँ म ट्राई गर्छु भन्ने चाहिँ भएको थियो। ट्राई गरेँ अब, तर त्यो भनौँ न सफल भयो। त अजीब ज्ञान त्यहाँनिर रहेछ कि त्यो उहाँहरूसँग अजीब अजीब कुरा चाहिँ मैले अनुभूत गर्न पाएँ। मैले कसरी काम गरेँ भन्दा चाहिँ मेरो कार्साङको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नै त्यो लिने मौका पाएँ कि त्यो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ, त्यो पनि के अरे एकदम सकुशल स्वास्थ्यमा केही भएन।
के को दाउरा चाहिँ के को थियो?
दाइ, त्यो सुरुमा चाहिँ त्यो तपाईँले यहाँभन्दा अगाडि सुन्नुभएको थियो होला, धामी झाँक्री चाहिँ त्यो आगोमा नाच्छन् भनेर तपाईँले सुन्नुभएको थियो होला।
सुनेको देखेको पनि हो।
अब कतै तपाईँले त्यसरी कालो जादु गरेर छन्, चिटिङ गर्छन् भन्ने केही लागेको थियो होला।
होइन, हुन्छ नि साल
यो चारसाङको अनुभवले चाहिँ के लाग्यो तपाईँलाई?
होइन, अब उहाँहरूमा त्यो शक्ति हुन्छ नै मलाई लाग्छ, किनभने हुन त यसलाई यो अहिलेदेखिको होइन नि त, यो त लामो अभ्यास हो नि त।
फेरि अहिले भरेदेखि त यहाँ कन्जर्भेटिभ खिजायो।
यो तन्त्र मन्त्र अथवा के भन्नु झाँक्री विद्या, यो विद्या यो भनेको त अहिलेदेखिको त्यत्तिकै मानिसहरूले त्यत्तिकै गरिल्याएको होइन। तर हामीले चाहिँ सहज रूपले चाहिँ के भन्दैनौँ, यो अन्धविश्वास भन्छौँ होइन, तर त्यो ज्ञान उहाँहरूले चाहिँ लामो समयको अभ्यासको एउटा ज्ञानको हिसाबले चाहिँ उहाँहरूले त्यो काम गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई महसुस भएको
तपाईँलाई पहिले नै यहाँ शक्ति छ उहाँहरूसित भन्ने लाग्थ्यो देख्दाखेरि?
होइन। अब उहाँहरूले कुरा गर्नुहुन्थ्यो, एक दिनको घटना त म सुनाउँछु। रातिको सुट भइरहेको थियो, अनि त्यो दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो। त्यो दिन चाहिँ नसकी नहुने स्थिति थियो। अनि दुई चारजना झाँक्रीहरू आउनु भएर हामीले के भन्यो भने, हामीले अहिले त्यस्तो डराउनु पर्दैन, 12 बजेसम्म हामीले पानी सारिदिएको छौँ, अनि 12 बजे पछाडि चाहिँ पानी पर्छ, 12 बजेसम्म सक्नु न भन्नुभयो। अनि यस्तो पनि सक्नुहुन्छ भनेको, यो पानी रोक्ने होइन, हामी सार्ने हो, हामीसँग मन्त्र हुन्छ, त्यसले चाहिँ अलिकति सर्छ, पानी नै रोक्न त सकिँदैन नभन्दा जितु दाइ 12 बजिनु हामीले 1 मिनट अगाडितिर हामीले सुट सकेको थियो होला, 2-3 मिनटबाट हामी त्यो कपडा चेन्ज पनि गर्न नपाइकन चाहिँ यति ठुलो पानी आयो कि अब के भन्नु।
भर्रै आयो।
अब।
जितु दाईलाई मेरो प्रश्न, दाईको यहाँभन्दा अगाडिको फिल्मभन्दा यसमा अलिकति फरक लुक्समा देखिरहेका छौँ, तपाईँको लुक्सले चर्चा पनि पाइरहेछ।
मर्दको जातै।